बिछोडको करौतीले काट्नु मनै काट्यो।
तिमीले कुरै बुझ्दिनौ के सानो? तिम्रै साथीहरूलाई हेर न, कति हाइफाई भएर हिँड्छन् उनीहरू। कसैको हातमा आइफोन छ, कसैको हातमा आइप्याड छ। एउटा अलि गतिलो मोबाइलसम्म किनिदिन सकेका छैन मैले तिमीलाई। आफ्नो साथी सङ्गी सरह भएर हिँड्ने मन छैन र तिमीलाई?
भए के भयो?
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको
पुग्ने बित्तिकै खबर गरिस्, बेलैमा खाइस्, आफ्नो जिउको ख्याल राखिस् बा।
हस् आमा।
दुईटा बाटो फाट्यो।
ल त बाबु, फोन गर्न नभुल्नु, आमाले पिर मान्छिन्।
हस् बुवा।
मरुभूमि बालुवामा सपनाको खेती हो।
ल त बाबु, राम्रोसँग जा है, पुग्ने बित्तिकै खबर गरिस्।
लागे आमा। हस्। हस्।
यहाँको केही पिर गर्नु पर्दैन है।
हस् आमा।
ल बाबु।
सिँचाइ हुँदै बगेको छ पसिनाको नदी, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल।
हस्।
आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। सुखका दिन पाउने हो कि पिरतिर तान्छ। आशा बोकी जानेहरू लास बनी आउँछन्, आशा बोकी जानेहरू लास बनी आउँछन्। कोहीका सुदिन फिर्छन्, कोहीले पाउनु दुःख पाउँछन्। बिछोडको करौतीले काट्नु मनै काट्यो।